नमस्कार दर्शक श्रोता, मालवाहक गाडी एक ठाउँबाट अर्को ठाउँमा लैजाँदा अनिवार्य रूपमा साथमा बोकेर लग्नुपर्ने भिसिटिएस अनलाइन बिल बारे टेक सोलुसन युट्युब च्यानलमा भिसिटिएस अनलाइन प्रणालीसँग सम्बन्धित विभिन्न भिडियोहरूमा थुप्रै कमेन्ट र प्रश्नहरू, जिज्ञासाहरू दर्शक श्रोताहरूले सोध्नु भएको थियो र ती सबै प्रश्न र जिज्ञासाहरूलाई सूचीबद्ध गर्दै हामीले राजस्व अनुसन्धान विभागलाई इमेल गरेका थियौँ र त्यो इमेलको प्रतिक्रिया स्वरूप हाललाई राजस्व अनुसन्धान विभागले राजस्व अनुसन्धान विभागको अनलाइन पोर्टलकै एकापट्टि भिसिटिएस सम्बन्धी सबै सामान्य प्रश्नहरूको उत्तर सजिलै पत्ता लगाउनुहोस् भनेर यहाँनिर यो ट्याबमा क्लिक गर्नुभयो भने यहाँ 22वटा जति प्रश्नहरूको, सम्भावित प्रश्नहरूको उत्तर राखिएको छ। आफ्नो जिज्ञासा वा प्रश्नको उत्तर यहाँ भेटाउन सक्नुहुन्छ। यदि तपाईँले आफ्नो प्रश्नको उत्तर नभेटेको खण्डमा यहाँनिर प्रतिक्रिया दिनुहोस् भन्नेमा गएर आफ्नो जिज्ञासा के हो, सबभन्दा पहिले नाम, इमेल, त्यसपछि फोन नम्बर र आफ्नो प्रतिक्रिया अथवा सन्देश, जिज्ञासा के हो त्यो राखेर प्रतिक्रिया सन्देश पठाउनुहोस् भन्नेमा क्लिक गरेर त्यसरी पनि आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ। बीचमा लगइन सेक्सन भयो, त्यसपछि तलपट्टि डाउनलोड युजर म्यानुअल, के कसरी अनलाइन इन्ट्री गर्ने त्यससँग सम्बन्धित म्यानुअल पनि यहाँ छ, यो डाउनलोड गर्न मिल्छ। यसरी यसलाई हामीले सेभ गर्न सक्छौँ। हामी प्रश्नोत्तरमै फर्क्यौँ। यो 22वटा प्रश्नहरूको उत्तर यसैभित्र छ। तपाईँ आफैले पनि आफ्नै मोबाइलबाट पनि हेर्न सक्नुहुनेछ, पढ्न सक्नुहुनेछ। सबैभन्दा पहिले भिसिटिएस भनेको के हो र यो किन आवश्यक छ भन्नेमा जाउँ। भिसिटिएस भेहिकल कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम एक वेबमा आधारित केन्द्रीय सूचना प्रणाली हो। एक स्थानबाट अर्को स्थानमा व्यावसायिक प्रयोजनका लागि माल सामान ढुवानी गर्नु पूर्व सो सामान र सवारी साधनको विवरण यस प्रणालीमा प्रविष्ट अथवा इन्ट्री गर्नुपर्छ। यसले ढुवानीलाई पारदर्शी बनाउन र बीच बाटोमा हुने विचलन वा राजस्व छली रोक्न मद्दत गर्छ भनेको छ। त्यस्तै दोस्रोमा भिसिटिएसमा कसले र कहिले इन्ट्री गर्नुपर्छ भन्ने प्रश्न हुन सक्छ दर्शक श्रोताहरूको अथवा व्यवसायीहरूको, र यसमा क्लिक गरौँ, यसको उत्तर हेरौँ। आयातकर्ताले भन्सार बिन्दुबाट गन्तव्य स्थानसम्म ओसार पसार गर्दा, उद्योगहरूले आफ्नो कारखानाबाट मालवस्तु निष्कासन गर्दा, ढुवानी कम्पनीहरूले मालवस्तु एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दा, थोक विक्रेताले अथवा होलसेल व्यापार गर्नेहरूले मालवस्तु वा सामानहरू एक जिल्लाबाट अर्को जिल्लामा ढुवानी गर्दा वा हिँड्नु अघि नै भिसिटिएसमा विवरण प्रविष्ट गर्नुपर्छ। त्यसपछि अर्को 3 नम्बरमा भिसिटिएस प्रयोग नगरी सामान ढुवानी गरेमा के हुन्छ भन्ने जिज्ञासा हुन सक्छ। उत्तर हेरौँ। भिसिटिएस प्रयोग नगरी व्यावसायिक सामान ढुवानी गरेको पाइएमा विभागले त्यस्तो माल सामान र ढुवानी साधन नियन्त्रणमा लिई जरिवाना गर्न सक्छ। पहिलो पटकका लागि 50,000 देखि 1 लाखसम्म र पटक पटक भएमा सोभन्दा बढी जरिवाना वा सामान जफत समेत हुन सक्छ। चौथोमा सरकारले भिसिटिएस किन लागू गर्यो, यसको उत्तर हेरौँ। माल ढुवानीको समयमा करछली, नक्कली भ्याट बिल प्रयोग, तस्करी र राजस्व चुहावट रोक्न, वास्तविक कारोबारलाई पारदर्शी बनाउन र भौतिक चेकपोस्ट हटाएर अनलाइन निगरानी गर्न भिसिटिएस लागू गरिएको हो। पाँचौं प्रश्न हेरौँ। भिसिटिएस को कानुनी आधार कुन प्रावधान हो, कुन कानुनमा टेकेर यो भिसिटिएस प्रणाली लागू गरिएको हो भन्ने प्रश्नको उत्तर छ। भिसिटिएस सम्बन्धी कानुनी व्यवस्था राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 को दफा 13 ग र सम्बद्ध नियमावली अथवा सूचनाहरूमा भएको छ, जसले सामान ओसार पसार गर्नु पूर्व वेबमा विवरण दर्ता गर्न अनिवार्य गरेको छ। छैटौं प्रश्न हेरौँ। भिसिटिएस नेपालमा कहिलेबाट लागू गरिएको हो? सरकारले 2076 साउन 1 गतेदेखि क्रमशः लागू गर्ने निर्णय गरेको थियो। सातौं नम्बरको प्रश्न छ, भिसिटिएस को प्रयोग कसका लागि अनिवार्य छ? थोक कारोबार गर्ने व्यापारी, आयातकर्ता, उत्पादन उद्योग, ट्रान्सपोर्ट कम्पनी, कस्टम एजेन्ट आदि जसले देशभित्र वा सीमा नाकाबाट ठूलो परिमाणमा माल ढुवानी गर्छन् तिनीहरूका लागि अनिवार्य गरिएको छ। खुद्रा अथवा रिटेल स्तरका साना व्यवसायी भने धेरै सूचना अनुसार अनिवार्य दायराबाट बाहिर छन्। यो भनेको रिटेल जसले खुद्रा व्यापार गर्नुहुन्छ, खुद्रा सामानहरू एक ठाउँबाट अर्को ठाउँ लग्नुहुन्छ, उहाँहरूको लागि भने यो अनिवार्य छैन भन्न खोजिएको हो। होलसेल गर्नेहरूको लागि अनिवार्य छ, खुद्राको लागि अनिवार्य छैन। आठौं प्रश्न छ, खुद्रा अर्थात् रिटेल पसल चलाउनेले पनि भिसिटिएस अनिवार्य रूपमा गर्नुपर्छ कि पर्दैन, त्यसको उत्तर हेरौँ। नीतिगत सूचना अनुसार खुद्रा मात्र कारोबार गर्ने साना व्यवसायीलाई भिसिटिएस अनिवार्य नभएको मुख्यतः थोक उत्पादक, आयातकर्ता र ट्रान्सपोर्टर लक्षित गरिएको उल्लेख गरिएको छ। यो नीतिगत रूपमा खुद्रा व्यापारी भन्दा पनि होलसेल उत्पादकहरू, थोक विक्रेताहरू, ट्रान्सपोर्टरहरूलाई लक्षित गरिएर भिसिटिएस अनलाइन प्रणाली अनिवार्य गरिएको हो। त्यस्तै नौ प्रश्न हेरौँ। भिसिटिएस प्रणाली कसरी कहाँबाट चलाउने? राजस्व अनुसन्धान विभागको वेब पोर्टलबाट, जस्तै vctsdri.dri.gov.np, प्रयोगकर्ता नाम, युजर आइडी र पासवर्ड प्रयोग गरी लगइन गरेर गाडी र माल सामानको विवरण भरेर भिसिटिएस सञ्चालन गरिन्छ भनेर राजस्व अनुसन्धान विभागको यो भिसिटिएस अनलाइन प्रणालीमा आफूलाई कसरी दर्ता गर्ने र के कसरी अनलाइन बिल तयार पार्ने यस सम्बन्धमा हामीले यसअघि नै त्यससँग सम्बन्धित भिडियो बनाएका छौँ, त्यो हेर्नुहोला। त्यसको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछौँ। अब दशौं प्रश्न हेरौँ। कन्साइनमेन्ट, एउटा कन्साइनमेन्ट भिसिटिएसमा दर्ता गर्दा कुन कुन जानकारी अनिवार्य हुन्छ भनेको छ। अनलाइन बिल बनाउँदा अनिवार्य रूपमा राख्नुपर्ने विवरणहरू सामान्यतया सम्बन्धित कस्टम कर विवरण नम्बर, सामानको प्रकार र मात्रा, गाडीको नम्बर, चालकको विवरण, गन्तव्य ठेगाना, प्रेषक अथवा प्राप्तकर्ता, सप्लायर र बायरको नाम, प्यान, अमाउन्ट आदि अनलाइन फारममा भर्नुपर्ने हुन्छ। 11 नम्बरको प्रश्न हेरौँ, भिसिटिएसले राजस्व चुहावट कसरी नियन्त्रण गर्छ भन्ने प्रश्नको उत्तर हेरौँ। कुनै पनि कन्साइनमेन्ट बिना भिसिटिएस इन्भेन्ट्री अथवा कोड ढुवानी गर्न नपाउने हुँदा कम बिल, फर्जी बिल, डुप्लिकेट बिल वा बिना बिल सामान ओसार पसार गर्न कठिन हुन्छ, जसले कर छली र भन्सार चुहावट घटाउँछ। यो भन्न खोजेको तपाईँले विक्रेतालाई उपलब्ध गराउनु पर्ने भ्याट बिलमा जे विवरण उल्लेख गर्नु भएको छ र त्यसै भ्याट बिल अनुसारको विवरण तपाईँले भिसिटिएस अनलाइन बिलमा पनि इन्ट्री गर्नै पर्ने हुन्छ। त्यसैले यो भन्सार छली हुनबाट जोगिन्छ। 12 नम्बरको प्रश्न हेरौँ, कम्पनी वा व्यवसायले भिसिटिएसमा कसरी दर्ता हुन्छ भनेको छ। यसको उत्तर, कम्पनी वा व्यवसायले भिसिटिएसमा दर्ता गर्नका लागि राजस्व अनुसन्धान विभागको भिसिटिएस प्रणाली यो लिङ्क यहाँ राखिएको छ मार्फत सोझै दर्ता गर्न सकिनेछ भनेको छ। यो भन्नु र अघि राजस्व अनुसन्धान विभागको भिसिटिएस प्रणालीमा कसरी आफूलाई दर्ता गर्ने भन्ने एउटै कुरा हो। 13 नम्बरको प्रश्न हेरौँ, यो महत्त्वपूर्ण हुन सक्छ। भिसिटिएसको युजर नेम र पासवर्ड नै बिर्सिनु भयो भने के गर्ने भन्ने छ। विभागले प्रकाशित सूचना अनुसार कम्पनीको लेटर प्याडमा छापसहित प्यान नम्बर सहित कम्पनीको आधिकारिक व्यक्तिको नाम र दस्तखत उल्लेख गरी युजर र पासवर्ड निर्माणका लागि विभागको IT support mail vcts@dri.gov.np मा मेल गर्नुपर्ने हुन्छ अथवा इमेल पठाउनु पर्ने हुन्छ। प्राप्त मेलका आधारमा विभागबाट युजर आइडी र पासवर्ड उपलब्ध गराइनेछ र त्यसमै तपाईँले आफ्नो युजर आइडी र पासवर्ड प्राप्त गर्न सक्नुहुनेछ। 14औं प्रश्न हेरौँ, भिसिटिएसमा प्रविष्ट गर्दा गल्ती भएमा सच्याउनलाई के गर्ने भन्ने छ। कन्साइनमेन्टको मेन्युमा गएर सेन्ड नोटिफिकेसन अप्सनमा गई नोटिफिकेसन पठाउने तथा आफ्नो कम्पनीको लेटर प्याडमा छाप, प्यान नम्बर, कम्पनीको आधिकारिक व्यक्तिको नाम, दस्तखत र ओरिजिनल बिल सहित गल्तीको बेहोरा उल्लेख गरी विभागको IT support mail vcts@dri.gov.np मा मेल गर्नुपर्नेछ भनिएको छ। नोटिफिकेसन सेन्ड कसरी गर्ने त्यस सम्बन्धी भिडियो हामीले युट्युबमै राखेका छौँ र थप तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ। तपाईँको समस्या के भयो, के त्रुटि भयो, त्यससँग सम्बन्धित कुराहरू सबै vcts@dri.gov.np मा मेल गर्न सक्नुहुन्छ। त्यस्तै 15औंमा एउटै कन्साइनमेन्टमा धेरै गन्तव्य भएमा वा एउटै गाडीमा फरक फरक गन्तव्यका कन्साइनमेन्ट भए भिसिटिएसमा कसरी भर्ने भन्ने छ। यसको उत्तर हेरौँ। सुरुमा अन्तिम गन्तव्यलाई अथवा लास्ट डेस्टिनेसन प्रविष्ट गरिसकेपछि मात्र अन्य गन्तव्यलाई बिलका आधारमा थप गर्न सकिने भनिएको छ। त्यस्तै सिस्टम नचलेको अवस्थामा के गर्ने भन्ने छ, यो पनि महत्त्वपूर्ण हुन सक्छ। 16औं नम्बरमा भिसिटिएस प्रणालीमा समस्या आएको अवस्थामा विभागको IT support यो नम्बर यहाँ दिइएको छ 9849398914, त्यस्तै 9810106929 मा सम्पर्क गरी जानकारी लिन सकिने भनेको छ। यदि कहिले काहीँ सिस्टम सर्भर डाउन भयो, सिस्टमले काम गर्न सकेन, तपाईँले अनलाइन बिल तयार पार्न सक्नु भएन भने यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 17औं नम्बरमा भिसिटिएस प्रविष्ट नगरी सामान ढुवानी गरे के कानुनी परिणाम हुन्छ भन्ने छ। यसको उत्तर हेरौँ। ऐनको दफा 13 ग र सम्बन्धित दफाहरू अनुसार कानुन बमोजिम भिसिटिएसमा विवरण नदिई ढुवानी गरे राजस्व चुहावट सम्बन्धी कसुर मानिन सक्छ र जफत, जरिवाना वा अन्य कारबाही पनि हुन सक्छ भनिएको छ। 18औं प्रश्न हेरौँ, ढुवानी चालक र सवारी साधन कुन स्थानबाट लग भएको छ भन्ने जानकारी कसरी लिने भन्ने छ। यसको उत्तर हेरौँ। भिसिटिएस प्रणालीको नेभिगेसन बार अन्तर्गतको ड्राइभर भेहिकल अभाइलेबिलिटीमा गई सवारी चालकको सम्पर्क नम्बर अथवा सवारी साधन मध्ये कुनै एक मात्र राखी फिल्टर गर्न सकिनेछ भनिएको छ। त्यस्तै 19औं प्रश्न छ, व्यवसायी ट्रक मालिकलाई भिसिटिएस प्रयोगबाट के फाइदा हुन्छ भन्ने छ। सामान कहीँ रोकियो कि हरायो भन्ने कुरा अनलाइन ट्र्याक गर्न पाउनु, कागजी चेकपोस्टको झन्झट घट्नु, माल सामानको सुरक्षित निगरानी हुनु र वैध कारोबार गर्नेलाई क्लिन ट्र्याक रेकर्ड बन्नु जस्ता फाइदा हुन्छन्। त्यस्तै 20औं नम्बरको प्रश्न हेरौँ, भिसिटिएस प्रयोग गर्न सिकाउने म्यानुअल वा प्रशिक्षण कहाँ उपलब्ध छ भन्ने छ। त्यो म्यानुअलको बारेमा मैले अघि पनि भनिसकेँ। 21औं नम्बर प्रश्न हेरौँ, भिसिटिएस सञ्चालन र निगरानी कसले गर्छ? यो राजस्व अनुसन्धान विभागको प्रणाली हो, जसबाट विभागले देशभरको माल ढुवानी गतिविधि ट्र्याक गरेर शङ्का लागेमा अनुगमन, छानबिन र आवश्यक भएको मुद्दा दर्ता गर्न सक्छ भनेको छ। 22औं अथवा अन्तिम प्रश्न छ, भिसिटिएसमा राखिएको कम्पनी व्यक्तिगत डाटा सुरक्षित छ कि छैन भन्ने प्रश्नको उत्तरमा विभागको IT प्रणाली सरकारी सुरक्षा मापदण्ड अनुसार सञ्चालन गरिने साइबर सुरक्षा सम्बन्धी एडभाइजरी र निर्देशिकाहरू जारी गरी सिस्टम सुरक्षित राख्ने प्रयास गरिएको छ भनिएको छ। यसरी व्यवसायी, उत्पादक अथवा कम्पनीहरूले आफूले भिसिटिएस अनलाइन कारोबार गर्ने क्रममा आफूलाई लागेका प्रश्न अथवा जिज्ञासाहरूको उत्तर यी प्रश्नहरूको उत्तरमा भेटाउन सक्नुहुन्छ। यदि नभेटिएको खण्डमा तपाईँले यसै भिडियोको डिस्क्रिप्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। आजको भिडियो यहीँ अन्त्य हुन्छ। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूमा आज उपस्थित हुनेछु। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।